पेशागत महासंघ नेपाल र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारमा आज पनि सदाझैं श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र जागरणका नवीनतम खबरहरूसहित कार्यक्रमको 39औं श्रृङ्खला लिएर उपस्थित भएकी छु। नमस्कार, म तारा केसी। कार्यक्रमको सुरुवात गरौं साप्ताहिक श्रमिक गतिविधिबाट।
पेशागत महासंघ नेपाल कोनेप र नेपाल राष्ट्रिय कर्मचारी महासंघ नेफोनको संयुक्त आयोजनामा गत माघ 3 गते काठमाडौँमा संघीयतामा निजामती सेवा ऐन कस्तो हुने विषयक अन्तर्क्रिया कार्यक्रम पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको अध्यक्षतामा सम्पन्न भएको छ। नेपाल सरकारका पूर्व सचिव प्रताप पाठकले कार्यपत्र प्रस्तुत गर्नुभएको कार्यक्रममा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरू जनार्दन शर्मा, नेफोनका संयोजक दयाराम बस्याल, महासंघका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल, आधिकारिक ट्रेड युनियन सीबीएका अध्यक्ष पुण्य ढकाल, उपाध्यक्ष भोलानाथ पोखरेल, नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका अध्यक्ष हरिबहादुर रावल, राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालका अध्यक्ष भक्तिमान सुब्बा, स्थानीय तह कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठ लगायतका वक्ताहरूले प्रस्तुत कार्यपत्रमाथि सुझाव व्यक्त गर्नुभएको थियो। अखिल नेपाल सरकारी ज्यालादारी करार कर्मचारी संगठनको आयोजनामा गत पौष 27 गते प्रदेश स्तरीय भेला पेशागत महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनालको प्रमुख आतिथ्यता तथा संगठनका अध्यक्ष विमला आचार्यको अध्यक्षतामा प्रदेश नम्बर 1 को सुनसरीमा सम्पन्न भएको छ। पेशागत महासंघ नेपालका राष्ट्रिय समिति सदस्य राजकुमार गिरी, संगठनका प्रवक्ता श्याम सापकोटा लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको भेलाले सामाजिक सुरक्षा ऐन अनुरूप निजामती सेवामा अस्थायी ज्यालादारी करार कर्मचारीको सामाजिक सुरक्षा सुविधा सुनिश्चित गर्नुपर्ने लगायतका 7 बुँदे माग गरेको छ।
अब एकैछिन व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। कार्यक्रममा अबको पालो छलफलको। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कर सहयोगी श्रमिक संगठन नेपाल र कर सहयोगी श्रमिकका सवालमा महत्त्वपूर्ण छलफल गर्नेछौँ। छलफलका लागि संगठनका अध्यक्ष उद्धव कडारियालाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
के छ हालखबर, के गर्दै हुनुहुन्छ आजभोलि?
ठिकै छ, अब श्रमिक आन्दोलनमै छौँ। कर सहयोगी सङ्गठनलाई व्यवस्थित गर्ने, त्यसपछि पछाडि यो पेसामा अब रोजीरोटीको काम पनि गर्नु पर्यो, उद्यमी व्यवसायीहरूको। फेरि अब भर्खरै अब पुसको काम, पुस मसान्तको काम सकियो। यो बेलाको काम हाम्रो अत्यन्तै जिम्मेवार ढङ्गले चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
यो कर सहयोगी भनेको के हो र यो तपाईँहरूको जुन कर सहयोगी श्रमिक सङ्गठन छ, यो सङ्गठनको बारेमा अलिकति परिचय दिनुहोस् न स्पष्ट रूपमा।
हजुर हजुर। कर लेखाको क्षेत्रमा काम गर्ने व्यक्तिहरू विगत लामो समयदेखि नै आयकर ऐन 2031 हुँदा पनि काम गर्नुहुन्थ्यो, अब अन्तशुल्क हुँदा नि काम गर्नुहुन्थ्यो, तर त्यो बेलामा कर सहयोगी भनेर भनिएको थिएन। जब आयकर ऐन 2058 आइसके पछाडि मूल्यवृद्धि कर 2054 आएपछि सरकारले पनि के कल्पना गर्यो भने कर लेखाको क्षेत्रमा काम गर्ने व्यापारीहरूको राज्यलाई सहयोगीको चाहिँ एउटा ट्याक्स काउन्सिलरको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याएर 2062-63मा 3 पटक हामीलाई राज्यको तर्फबाट परीक्षा लिएर चाहिँ प्रमाणपत्र दियो र कर सहयोगी भनेर परिभाषा गर्यो। हामी त्यस पछाडि आफूलाई कर सहयोगी भन्न थाल्यौँ। त्योभन्दा अगाडि चाहिँ विभिन्न ढङ्गले करदाताहरूले हामीलाई सम्बोधन गर्नुहुन्थ्यो, कसैले अडिटर, कसैले वकिल, कसैले के अब भनेर सम्बोधन गर्नुहुन्थ्यो। त्यस पछाडि संस्थागत परिचयको कुरा राज्यले दियो र त्यस पछाडि हामीले कर सहयोगी भनेर हामीले आफूलाई भन्ने गऱ्यौँ र हामीले यो सङ्गठनलाई संस्थागत गर्ने हिसाबमा 2063 साल भदौ 17 गते मेरै अध्यक्षतामा पहिलो एउटा राष्ट्रिय भेला गऱ्यौँ र हामीले सङ्गठनको चाहिँ मूर्त रूप दियौँ र कर सहयोगी श्रमिक सङ्गठन नेपाल भनेर गठन गऱ्यौँ र यसलाई हामीले ट्रेड युनियनमा पनि दर्ता गऱ्यौँ, श्रम विभागमा पनि दर्ता गऱ्यौँ। तत्कालीन अवस्थामा नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डसँग हामी आबद्ध भएर 5-6 वर्ष जति हामी सहकार्य गऱ्यौँ। त्यस पछाडि अनि हामी बिचमा हामीले अब देशभरिको चाहिँ श्रमिकहरूको चाहिँ आवाजलाई लिएर हामी अलि बाहिर बसेर यसलाई महासङ्घ बनाउने अथवा पेसा मिल्ने, हाम्रो क्यारेक्टर मिल्ने महासङ्घसँग हामी आबद्ध हुने भन्ने हाम्रो कुरा राष्ट्रिय सम्मेलनले पारित गर्यो। त्यसैअनुसार हामी पेसागत महासङ्घ नेपालमा हामी आबद्ध छौँ।
कर सहयोगीहरूको भूमिका चाहिँ कस्तो हुन्छ, के काम गर्छन् यिनीहरूले?
हामीले गर्ने काम चाहिँ व्यापारीहरूको, उद्यमी व्यवसायीहरूको कर लेखाको क्षेत्रमा, आयकर, मुहकर र अन्तशुल्कको क्षेत्रमा उहाँहरूको कर तिर्दिने, कर कानुनको बारेमा उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने, बुझाउने, करको कानुन यस्तो छ है, समयमा तपाईँ कर तिर्नुहोस्, आयकर तिर्नुहोस्, मुहकर तिर्नुहोस्, होइन तपाईँको चाहिँ अन्तशुल्क तिर्नुहोस्, तपाईँ तिर्नु भएन भने ब्याज जरिवाना लाग्छ भन्ने र उहाँहरूको फर्महरूलाई चाहिँ कारोबार गर्दाखेरि करमा प्यानमा दर्ता गरेर, प्यानमा दर्ता गर्नुपर्नेले प्यानमा, प्यानभन्दा माथि भ्याटमा दर्ता गर्नुपर्नेले भ्याटमा, अन्तशुल्कमा जानुपर्नेले अन्तशुल्कमा दर्ता गरेर मात्रै कारोबार गर्नुहोस्। दर्ता गरे पछाडि तपाईँलाई चाहिँ वैधानिक हिसाबले सरकारले मान्यता दिन्छ, मर्यादा गर्छ। अब दर्ता नगरी कारोबार गर्नुभयो भने तपाईँको चाहिँ अवैध हुन्छ भनेर हामीले उहाँहरूलाई सहयोग गर्ने अनि दर्ता गरिसके पछाडि उहाँहरूका खरिद बिक्री खाता, लेखा खाताहरू हामीले राखिदिने, हामीले लेखिदिने, सहयोग पुर्याइदिने, समयमा मुहकरको विवरण राखी विवरण इन्ट्री गरिदिने, आय विवरण बनाएर समयमा पेस गर्नुहोस् भनेर हामीले करदातालाई सुझाव दिने, आय लेखा तयार गरिदिने। अनि लेखा हामीले तयार गरिसकेपछि अडिटरले अडिट गर्नुहुन्छ। अडिटरले अडिट गरिसके पछाडि करदाताको लेखा तयार भएपछि फेरि हामी त्यो इन्ट्री गर्न सहयोग गरिदिन्छौँ, इन्ट्री गरिदिन्छौँ। त्यो अनुसार लाग्ने करहरू चाहिँ सरकारको कार्यालयहरूमा गएर, आन्तरिक राजस्व कार्यालयमा गएर चाहिँ विभिन्न कार्यालयहरूमा गएर चाहिँ हाम्रा सदस्यहरूले जहाँ जहाँ काम गर्नुहुन्छ भनौँ न, हाम्रो त देशव्यापी सदस्यहरू छन्, त्यस कारणले गर्दाखेरि गएर तिर्दिने, बुझाउने काम गर्ने हुनाले यसले दुईवटा पाटोलाई सहयोग गर्छ। कर सहयोगी भन्नाले चाहिँ एउटा निजी क्षेत्रलाई, निजी क्षेत्रसँग हामी निश्चित पारिश्रमिक लिएर काम गर्छौँ र सहयोग पुर्याउँछौँ। राज्यलाई चाहिँ हामीले निःशुल्क सेवा दिन्छौँ।
कर सहयोगीहरूको राज्यप्रतिको दायित्व चाहिँ कस्तो हुन्छ, कस्तो भूमिका खेलिरहनु भएको छ?
कर प्रशासनले हामीले गर्ने काम, हामी दर्ता गर्न व्यापारीलाई आफै कर कानुनको सुझाव दिएर हामी कर कार्यालयसम्म लैजान्छौँ। यो काम कर कार्यालयले करदाता शिक्षा सञ्चालन गरेर व्यापारीलाई तपाईँको चाहिँ अनुसन्धान गरेर दर्ताको दायरामा आऊ भनेर जानी गरेको कुरा हामी सजिलैले दर्ता गर्न कर कार्यालयमा लगिदिन्छौँ, तपाईँहरू दर्ता गर्नुपर्छ भनेर यो राज्यलाई सहयोग पुर्याएको कुरा हो। जसले कर कार्यालयमा दर्ता नगरिकन काम गरेको छ उसलाई तिर्न दर्ता गर्न लगाउने, अनि जसले करमा दर्ता भएर पनि जिरोमा विवरण हालिरहेको छ अथवा विवरण नै इन्ट्री नगरिकन चाहिँ लथालिङ्ग, अहिले नन फाइलरको कुरा आउँछ, हजुरले यसलाई बुझ्नु जरुरी छ। नन फाइलर भनेको अहिले प्रत्येक कार्यालयमा 15, 20, 25% नन फाइलर छ। त्यो नन फाइलर भनेको के त भन्दाखेरि अब कर कार्यालयमा दर्ता भयो, भ्याटको विवरण नै हालेन, विवरण नै इन्ट्री गरेन, अब कार्यालयमा दर्ता भयो, आय विवरण नै बुझाएन, त्यसलाई नन फाइलर रहेको भन्छ। हामी त्यसरी नन फाइलर नराख्नुहोस्, तपाईँलाई जरिमाना लाग्छ, ब्याज लाग्छ, तपाईँ समयमै गएर चाहिँ यो विवरण बुझाउनुहोस्, भ्याटको विवरण बुझाउनुहोस् भनेर भन्छौँ। त्यो राज्यको कर अधिकृतले, करको सुब्बाले, त्यहाँको कर प्रशासनले गर्नुपर्ने काम हामी बिना शुल्कमा पैसा नलिकन हामी लगेर चाहिँ गराइदिइरहेका छौँ भने राज्यलाई त्योभन्दा ठुलो सहयोग के हुन्छ? त्यस कारणले गर्दा त्यस्तो काम गरिरहेकालाई तपाईँ सम्मानित गर्नुहोस्, अलिकति परिभाषित बनाउनुहोस् भन्ने कुरा हामीले राज्यसँग माग राखिराखेका छौँ।
तपाईँहरूले कति त कर नतिर्ने पनि हुन्छन् भन्नुभयो, यिनीहरूलाई करको दायराभित्र जान तपाईँहरूले मद्दत गर्नुहुन्छ, यो राज्यका लागि प्लस भयो, राम्रो काम भयो।
हजुर हजुर प्लस हजुर।
तर निजी व्यवसाय वा त्यो उद्योग व्यवसायीहरूसँगको त तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ, कसरी हेर्छन् तपाईँहरूलाई?
होइन, अब यस्तो छ, सम्बन्ध दुई खाले हुन्छ। कुनै पनि चिजको अब नेगेटिभ पोजिटिभ, राम्रो नराम्रो, तातो चिसो भइहाल्छ, त्यस कारणले त्यसरी बुझ्नुपर्ने जरुरी हुन्छ। अब काहीँ घटी र बढीको कुरा हो, घटी बढीको कुरामा हामी अधिकतम करदाताले माया गरेका मान्छेभित्र हामी पर्छौँ। किन भन्दा उहाँहरूका काम हामी कर कानुनको पालना गरेर समयमै उहाँहरूलाई ब्याज जरिवानाबाट मुक्त गराएर विवरण बुझाउन लगाउँछौँ। उहाँहरूको आयकरको फाइल तपाईँको चाहिँ लेखा राखिदिनमा सहयोग पुर्याउँछौँ। मुहकरको खरिद बिक्री खाता लेखेर हामीले हाम्रा सदस्यहरूले सहयोग गरिदिनुहुन्छ, विवरण हालिदिनुहुन्छ। त्यस्ता मान्छेलाई नराम्रो भन्ने त कुरै छैन। देशव्यापी रूपमा कर सहयोगीहरूलाई करदाताले यो चाहिन्छ, उहाँहरू चाहिन्छन्, उहाँहरू हाम्रो लागि आवश्यक मान्छे हो भन्ने कुरामा फेरि म अर्को कुरा यहाँनिर जोडौँ, श्रम आन्दोलनको कुरा पनि जोडौँ। नेपालका करदाता पनि मिडियम लेभलका, मध्यम लेभलका छन् र श्रमिकहरूको पनि राज्यले तोकेको तलब त हजुरलाई थाहै छ। भनेपछि त्यो तलब दिएर सबै करदाताले काम गराउन सक्ने एउटा एकाउन्टेन्ट राख्न सक्ने अवस्था छैन।
त्यही त यो
मैले त्यहाँ जोड्न आँटेको हजुरलाई तपाईँको किन त भन्दा हामीले 2000, 1500, 2500, 3000 उहाँको फर्मको आवश्यक अवस्था हेरेर, उहाँहरूको आर्थिक अवस्था हेरेर, त्यो कामको प्रकृति हेरेर हामीले हाम्रो फिस न्यूनतम महिनाको लिएर हामीले काम गरिदिन्छौँ। एउटा एकाउन्टेन्ट राख्नु पर्यो भने कम्तीमा 15,000 रुपियाँ दिनु पर्यो। त्यो पनि एकाउन्टेन्ट त टेक्निसियन त 15,000 होइन 25,000 दिए नि तपाईँले पाउनुहुन्न। अहिले कति करदाताले मलाई एकाउन्टेन्ट दिए भनिरहनु भएको छ, मैले दिन सकेको छैन। त्यस कारणले त्यस्तो कामलाई 1-1.5 हजार, 2,000, 2,500, 3,000मा न्यूनतम पारिश्रमिकमा काम गरिदिने यस्तो टेक्निकल टाइपको काम समयमा गरेर कर ब्याज जरिवानाबाट मुक्त गराइदिने मान्छेलाई कसैले नराम्रो भन्ला? त्यस कारणले हामीलाई राम्रो भनेका छन्, मानेका छन् एकदम तपाईँको।
कर सहयोगीहरूको कार्यक्षेत्र र अधिकार चाहिँ कति हुने त? यसको क्षेत्र र अधिकार
अधिकार चाहिँ हजुर, अधिकार चाहिँ सरकारलाई सोध्नु पर्यो यहाँले। म यही कुरा यहाँको टेलिभिजन मार्फत सोधिदिनुहोस्, के के अधिकार दिनुभएको छ कर सहयोगीलाई भनेर भन्न चाहन्छु।
तपाईँहरूलाई अहिले कुनै अधिकार छैन।
त्यो पाटो मैले हजुरको जिम्मामा दिएँ होइन, मिडियाहरूले उठाइदिनु पर्यो कर सहयोगीलाई तपाईँहरूले के के अधिकार दिनुभएको छ भनेर। हाम्रो क्षेत्र चाहिँ के हो भने जहाँ जहाँ करदाता छन् त्यहाँ त्यहाँ हामी पुग्छौँ, हाम्रा सदस्यहरू पुग्छन् र उहाँहरूको आयकरको विवरण बुझाइदिन सहजीकरण गरिदिने, खाता राख्न, लेखा खाता राख्न, बही खाता बही राख्न सहजीकरण गरिदिने, कर तिर्नलाई सहजीकरण गरिदिने, कर तिर्न लगाउने, कर कानुनको उत्साहित गराउने, करको दायरामा आउनको निम्ति सहयोग गर्ने, भ्याटको खरिद बिक्री बिल लेखिदिने, खरिद खाता तयार गरिदिने, विवरण तयार गरिदिने, विवरण इन्ट्री गरिदिने कामहरू हाम्रा साथीहरूले गर्छन्। हाम्रो कार्यक्षेत्र देशभरि छ, तर सङ्गठित हिसाबले भन्दा हाम्रा सदस्यहरू सङ्गठित वा असङ्गठित हिसाबले देशभरि काम गरिरहनु भएको छ।
तपाईँहरू कुनै नीति नियम बिना नै काम गरिरहनु भएको छ के यो हो?
अनि त्यसो पनि नभनौँ, नीति नियम भन्नाले 2062 सालमा कानुनी अवस्था कस्तो अर्को, हजुर हजुर एकदम एकदम ठिक क्वेसन गरिदिनु भयो।
कानुनी अवस्था कस्तो छ त? कर सहयोगीहरूको लागि कानुनी अवस्था कस्तो छ?
2062 सालमा राजपत्रमा प्रकाशन गरेर कर सहयोगीहरूको परीक्षा लियो, 3 घन्टाको परीक्षा लिएर बढी नम्बर ल्याउनेले पास गर्ने हो। तपाईँको 95 ल्यायो, अर्को 96 ल्यायो भने सङ्ख्या पुरा भएपछि 95 वाला नि फेल हुने गरी परीक्षा कम्पिटिसनमा, हाई कम्पिटिसनमा परीक्षा लिएर राज्यले कर सहयोगीको व्यवस्था गर्यो। त्यो अन्तर्गत त्यसले के भन्यो त भन्दा मूल्यवृद्धि कर नियमावलीको नियम 58 को 1 मा कर सहयोगी सम्बन्धी व्यवस्था गरिएको छ भनौँ, 2 मा कर सहयोगी सम्बन्धी सम्पूर्ण व्यवस्था आन्तरिक राजस्व विभागको महानिर्देशकले तोके बमोजिम हुनेछ भनेर भन्यो। तर आन्तरिक राजस्व विभागको महानिर्देशकलाई तोकिदिनुहोस् न बाबा विधाता हजुर भनेर हामी उहाँको ढोकामा त 50औँ पटक 100औँ पटक गयौँ। मैले तपाईँको चाहिँ 13-14वटा आन्तरिक राजस्व विभागका महानिर्देशकहरू फटाएँ होला, फेरेँ होला, गएर नमस्ते पाती गरेँ होला, तर उहाँहरूले सुन्नु भएन। किन भन्दा अब हामी सानो पऱ्यौँ, कर तिर्नमा सहयोग गरिदिइराखेका छौँ, उहाँहरूलाई तपाईँको चाहिँ हाम्रो महत्त्व बुझिदिनु भएन। त्यस कारण
महत्त्व बुझाउन नसके हो कि त तपाईँहरूले?
अब कसरी भनौँ मैले, महत्त्व बुझाउनको निम्ति यो मुलुकमा टायर बाल्नुपर्छ, छुडाझम्टी गर्नुपर्छ, तपाईँको चाहिँ आन्दोलन गर्नुपर्छ भने हामी कलम चलाउनेहरू, कलम चलाएर खाने श्रमिकहरूले हामी लट्ठी बोकेर हिँड्दैनौँ हो, हामी टायर बाल्दैनौँ। अब हामीले राज्यलाई कर तिरेर 25 गते विवरण बुझाउनुहोस्, 25 गते पैसा तिर्नुहोस् भन्ने मान्छेले राज्यलाई 25 गते पैसा नतिर्नुहोस् भनेर हामी करदाताको कार्यालयमा करदाताको पैसा तिर्न बन्द गरेर कार्यालयको ढोका बन्द गरेनौँ, त्यति मात्रै बाँकी हो। तर हामीले बुझाउने कुरोमा डिजीलाई प्रत्येक पटक भनेको छ, प्रत्येक कर कार्यालयका प्रमुखहरूले कर सहयोगीको भूमिकाको बारेमा थाहा छ, उहाँहरूले आवश्यकता छ भन्नुहुन्छ। प्रत्येक अर्थमन्त्रीज्यूहरूलाई भनिएको छ, 3-4वटा पूर्व अर्थमन्त्रीहरूलाई एउटै मञ्चमा ल्याएर मैले कार्यक्रम गराएको छु। कर सहयोगीको बारेमा उहाँहरूले चाहिन्छ, साना करदाताको बारेमा अत्यन्त आवश्यक छ। तर अब राज्यमा भइरहेका ब्युरोक्राटहरूले पनि तपाईँको बुझिरहनु भएको छ, किन गर्नुहुन्न उहाँहरूलाई नै थाहा होला त्यो कुरा त।
अब आवश्यकता छ चाहिँ भन्ने, तर नीति नियम नबनाउने, अधिकार नदिने।
हजुर, नदिने।
अब यो अवस्थामा कर सहयोगीहरूको अधिकार र पहिचानलाई स्थापित कसरी गर्ने त?
हामी निरन्तर यो काममा लागिरहेका छौँ, लागिरहन्छौँ। अब श्रमिक आन्दोलनको तर्फबाट पनि हामी, श्रम ट्रेड युनियन आन्दोलनको तर्फबाट पनि हामी ठुलो एउटा महासागरमा हामी अहिले एकताबद्ध भएका छौँ। पेसागत महासङ्घमा उहाँहरूको माध्यमबाट पनि हामी विभिन्न पेसाकर्मीहरूको माध्यमबाट हाम्रा समस्या यी छन् है भन्छौँ। हामी तपाईँको मिडियामा जान्छौँ, हाम्रा अन्तर्क्रियाहरू गर्छौँ, लेख रचनाहरू निकाल्छौँ, हाम्रा सभा सम्मेलनहरू गर्छौँ र बढीभन्दा बढी करको गोष्ठी अन्तर्क्रियाहरू गर्छौँ। कर सहयोगीको भूमिका नेपालमा अपरिहार्य रहेछ भन्ने बारेमा करदाताहरूलाई बुझाउँछौँ। एउटा एक दिन त्यस्तो दिन आउला हामीलाई कर सहयोगीको प्रमाणपत्र चाहिँदैन भनौँला हामीले, राज्यले तिमीहरू ल्याउ न ल्याऊ, तिमीहरू जरुरी रहेछ भन्ने दिनको सिर्जना हामी गर्छौँ। त्यो माहौल हामी बनाउँछौँ, त्यतातिर लागिरहेका छौँ हामी।
रोजगारको क्षेत्रमा चाहिँ कर सहयोगीहरूले कस्तो भूमिका खेलिरहेछन्, कसरी रोजगारीको सिर्जना गरिरहेछन्?
हजुर, ठिक, एकदम राम्रो कुरा तपाईँले उठाउनुभयो। कर सहयोगीहरूले रोजगारको क्षेत्रमा पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हाम्रा नेपाली दाजुभाइहरू भर्खर भर्खरै तपाईँको चाहिँ +2 पढेका, ब्याचलर गरेका, एमबिएस गरेका विद्यार्थी भाइहरू चाहिँ तमाम आफ्नो सर्टिफिकेटलाई थाँती राखेर घरको घुर्यानको पाटो बेचेर विदेशको चाहिँ 54 डिग्री 48 डिग्रीका तापक्रममा गएर जुन रोजगार गरिरहनु पर्छ, हामी त्यहाँ जानु पर्दैन। धेरैलाई हामीले हाम्रा सङ्गठन मार्फत काम गर्ने साथीहरूको सदस्यहरूको सङ्ख्या 20-25 हजारभन्दा बढी होला। अनौपचारिक हिसाबले, अपरिभाषित हिसाबले हेर्दाखेरि मसँग 20 जना जोडिएका होलान्, अर्को साथीसँग 20 जना जोडिएका होलान्। त्यसरी हेर्दाखेरि भनेपछि हामीले नेपालको श्रमिक आन्दोलनमा रोजगारीको भूमिकालाई पनि अवसरको रूपमा हामीले सिर्जना गरेको छ हाम्रो सङ्गठनले। कसरी त भन्दा हामीले करको चाहिँ हामीले ट्रेनिङ गराउँछौँ, गोष्ठी गराउँछौँ, हाम्रा सिपहरू, हाम्रा पेसाहरूको बारेमा हामी सिकाउँछौँ। हामीले यो सबै कुरा सिकाइसकेपछि हाम्रा सदस्यहरूले गएर करदाताको चाहिँ काम न्यूनतम पारिश्रमिकमा गर्नुहुन्छ। एउटा ब्याग पछाडिपट्टि ल्यापटप हालेर बोकेर दिनभरि हिँडेको भरमा चाहिँ आफ्नो महिनाको चाहिँ एउटा रोजीरोटी चलाएर, एउटा जीवन चलाएर चाहिँ सामान्य परिवार, सुखी परिवार चाहिँ आफ्नो घर परिवार चलाएर, रोजीरोटी चलाएर, छोराछोरीलाई चाहिँ स्कुलमा पढाएर शिक्षा आर्जन गर्ने अवस्था सिर्जना गर्नुभएको छ।
श्रमिक आन्दोलनमा यो कर सहयोगीहरूको भूमिका चाहिँ कस्तो रह्यो र कस्तो रहन्छ?
हजुर, अब यस्तो छ, श्रमिक आन्दोलनमा अहिले श्रमिक हिजोका दिनमा श्रमिक आन्दोलन भनेको हँसिया र हथौडा चलाउने, घन चलाउनेलाई मात्रै भनिन्थ्यो। अब अहिले कलम चलाउनेदेखि लिएर सबै तहका चाहिँ श्रम, मानसिक या शारीरिक श्रम गर्ने दुवै खाले व्यक्तिहरू श्रमिक आन्दोलनमा आबद्धता भएका भए, श्रमजीवी भए।
श्रमजीवी
त्यस कारणले गर्दा हामी कलम चलाउने श्रमिकहरू हौँ। हामी असङ्गठित क्षेत्रमा काम गर्छौँ। असङ्गठित क्षेत्र भनेको हाम्रो तोकिएको प्रतिष्ठान हुँदैन क्या, तोकिएको एउटा प्रतिष्ठानमा हामी यतिजनाले काम गर्ने भन्ने हुँदैन। हामी एउटा करदाताकोमा हामी एकजनाले मात्रै गर्न नि सक्छौँ, दुईजना हाम्रा कर सहयोगीले गर्न नि सक्छन्। हामी 10वटा करदाताको 50वटा करदाताको काम एउटा कर सहयोगीले गरेको नि हुन्छ। त्यस कारणले हाम्रो असङ्गठित क्षेत्र भनेको यो हो, अपरिभाषित क्षेत्र भयो। म यहाँ काठमाडौँको मात्रै मैले करको काम गर्छु भन्ने छैन, मैले भैरवाको नि गर्न सक्छु, वीरगन्जको नि गर्छु, वीरगन्जमा नि गर्छु, म पोखरामा नि गर्न सक्छु। त्यस कारणले गर्दा क्षेत्र पनि बृहत छ।
भनेपछि क्षेत्र बृहत छ।
तपाईँको चाहिँ असङ्गठित क्षेत्र छ, कुनै निश्चित ट्रेड युनियन यहाँ गठन गर्ने 11-12 जना चाहिँ यहाँ मजदुरहरू श्रमिकहरू छन्। त्यस कारणले यो क्षेत्रमा काम गर्ने भन्ने हुँदैन। हाम्रो असङ्गठित क्षेत्र र तपाईँको चाहिँ हाम्रो क्षेत्र व्यापक छ। हामी न्यूनतम पारिश्रमिकको आधारमा व्यापक करदाताहरूको होइन काम गरेर सहयोग पुर्याउने हुनाले हामी श्रम आन्दोलनमा पनि छौँ, रोजगारीको आन्दोलनमा पनि छौँ, राज्यलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउने रूपमा पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
अब नेपालको सन्दर्भमा कर सहयोगीहरूको औचित्यलाई यहाँले कसरी पुष्टि गर्नुहुन्छ?
हजुर हजुर, हामी हेर्नुहोस्, कर सहयोगीहरूको औचित्यलाई हामीले पुष्टि गरिरहेका छौँ। दिन प्रतिदिन कर सहयोगीको नाममा चाहिँ हाम्रा काम गर्ने सदस्यहरू कर सहयोगीको सदस्यता लिइरहनु भएको छ। हाम्रा कर सहयोगी सङ्गठनमा राज्यको तर्फबाट कर सहयोगी प्रमाणपत्र प्राप्त गरेका वा सङ्गठनको सदस्य कर लेखाको क्षेत्रमा विगत 2 वर्षदेखि काम गरेका कर सहयोगीको विधानभित्र रही कर सहयोगीको सदस्यता प्राप्त गरेकालाई हामीले कर सहयोगी भन्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि लामो देशभरि यो कर लेखाको क्षेत्रमा आयकर, महकर र अन्तशुल्क क्षेत्रमा काम गर्ने सदस्यहरू हामीसँग आएर सदस्यता लिइरहनु भएको छ र हामी व्यापक रूपमा हाम्रो अधिकार र पहिचानको बारेमा चाहिँ हामीले त्यहाँ भनेकै पनि छौँ। समृद्ध राष्ट्र निर्माणको निम्ति करदाता मैत्री राजस्व वृद्धिको अभियान हो, सम्मानित पेसाको निम्ति कर सहयोगीहरूको अधिकार र पहिचान भनेको छ। हामीलाई सम्मानित पेसाको निम्ति हाम्रो अधिकार र हाम्रो पहिचान पनि राज्यले स्थापित गर्नु पर्यो भनेर भनेको छ। त्यस कारणले हामीले व्यापक प्रचार गरेका छौँ। त्यही कारणले विगतमा अब कर सहयोगीहरूले चाहिँ अब देशव्यापी रूपमा करदाताको काम गर्ने भए भन्ने कसैलाई डाइ लाग्यो होला, कसैलाई केही लाग्यो होला। त्यस कारणले हाम्रो त्यो कर सहयोगीहरूको अधिकार र पहिचानको कुरा लाई जुन मूल्य अभिवृद्धि कर नियमावलीको नियम 58 को 1 र 2 मा परिभाषित गरिएको थियो, त्यो पनि विगतमा अर्थ मन्त्रालयबाट बजेट ल्याउँदा विगतको डिजीको सिफारिसमा, तत्कालीन डिजी विष्णु नेपालको सिफारिसमा त्यहाँबाट खर्लक्क झिकेर चाहिँ कर सहयोगीहरू निकालिएको छ भन्ने काम उहाँले गर्नुभयो। र हामी अहिले सर्वोच्चमा हामी श्रमिक आन्दोलनको हिसाबले हाम्रो अधिकार र पहिचानको हिसाबले हामी मुद्दा लडिरहेका छौँ। सङ्गठन अहिले मुद्दामा छ र हामीलाई अहिले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ र हामी अहिले कर सहयोगीहरूले गरिआएको, खाइपाई आएको, भोग चलन गरिरहेको पेसामाथि हाम्रो अधिकार, हाम्रो श्रममाथि हनन गरेर हाम्रा बालबच्चा र हाम्रो रोजीरोटीमाथि, हाम्रो पेटमाथि लात हान्ने काम चाहिँ राज्यको तर्फबाट भएकोले हामीले न्याय पाऊँ श्रीमान भनेर हामी अदालतको ढोकामा गएका छौँ।
कर सहयोगी श्रमिकहरूको अवस्था
अहिले हजुर अत्यन्तै जटिल अवस्थामा छ, अत्यन्त जटिल अवस्थामा छौँ।
जटिल छ। मुलुक समृद्धिको दिशातिर छ।
हजुर छ
समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा बोकेर अगाडि बढिरहेको अवस्थामा यो कर सहयोगीहरूको समृद्ध नेपाल निर्माणमा भूमिका कस्तो हुने स्पष्ट रूपमा
नेपाली। हजुर हजुर मेन नारा नै छ हो, समृद्ध नेपाल निर्माणको निम्ति जुन जुन क्षेत्रबाट चाहिँ सम्मानित हुनुपर्ने हो सबैलाई अपमानित गरेर चाहिँ राम्रो नेपाल निर्माण गर्न सकिँदैन। करदाता कर तिर्ने व्यक्तिलाई हो, कर तिर्ने यिनीहरू चाहिँ करदाता हुन्, राज्यले यिनीहरूलाई सम्मान गर्नुपर्छ भनेर करदातालाई राम्रो ढङ्गले सम्मान गर्नु पर्यो, न कि करदाता मैत्री हो, एकदम मित्रवत व्यवहार करदातालाई गर्नु पर्यो। त्यसले गर्दाखेरि करको चाहिँ दायरा वृद्धि हुन्छ, कर अझ विकास हुन्छ। कर लेखाको क्षेत्रमा काम गर्नेहरूलाई अधिकार दिनु पर्यो। अनि त्यस हुनाले भनेर हामीले जुन उठाइरहेका छौँ हाम्रो भूमिका पनि त्यहीँनिर छ। हामी राज्यलाई बढीभन्दा बढी कर तिर्नुहोस् है, तपाईँहरू कर नतिरिकन काम नगर्नुहोस् है। हामी त राज्यसँग के भनेका छौँ भने विगत 20 वर्ष यता नेपालमा उत्पादन गरेका हो, कमाएका सबै करदाता, उद्यमी, व्यवसायी अथवा कर नतिरिकन पनि पजेरो चढेर गाडी चढेर हिँड्नेहरूको पनि सम्पत्तिको भ्यालुएसन गरौँ। कर तिरेको सम्पत्ति कति, पैतृक सम्पत्ति कति, नतिरेको सम्पत्ति कति र नतिरेको सम्पत्तिलाई यति दिनभित्र कर तिर भनेर व्यवस्था गर्नुहोस् न भनेर हामी अर्थमन्त्रीज्यूलाई हामीले चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ यो सुझाव दिइरहेका छौँ। त्यसो गर्यो भने यहाँ अहिले हामीले चाहिँ 8 खरब 9 खरबको चाहिँ राजस्वको कल्पना गरेको 14 खरब हामी लिन सक्छौँ। हामीले देखेका छौँ कहाँ कहाँ कर तपाईँको चाहिँ चुहावट हुन्छ, हामीलाई थाहा छ। त्यसलाई स्ट्रिक्टली सरकारले जानु पर्यो। हामी पनि कर तिर्न लगाइरहेका छौँ, हामी आफै पनि करदाता हौँ। नागरिकले कर तिर्नबाट लुकेर या छिपेर राज्य समृद्ध पनि हुँदैन, राज्य निर्माण पनि हुँदैन र हामी सम्मानित पनि हुँदैनौँ। यो चिजको सरकारले गर्नुपर्ने काउन्सिलिङ, सरकारले गर्नुपर्ने प्रचार गोष्ठी, त्यो काम सिङ्गो कर सहयोगी सङ्गठनले हो व्यापक करदाताको बिचमा चाहिँ करदाता शिक्षा भनेर सञ्चालन गरेर व्यापक बढीभन्दा बढी राजस्व तिर्नको निम्ति उत्साहित गरिरहेको छ। योभन्दा बढी हामी समृद्धिको दिशामा के लाग्ने सङ्कलन गर्नको लागि हो महत्त्वपूर्ण।
अधिकतम सङ्कलनका लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हस्त कार्यक्रममा आइदिनु भयो, आफ्नो सङ्गठन र कर सहयोगीहरूको बारेमा अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसका लागि कार्यक्रम र म आफ्नो तर्फबाट पनि हजुरलाई हार्दिक आभार व्यक्त गर्छु।
कहाँ हजुर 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 हस्, नमस्कार, धन्यवाद।
अब एकैछिन व्यावसायिक विश्राम।